नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा आहा नि हेर्नुहोस् त, यस्तो राम्रो घर ललितपुरको इमाडोलदेखि है। जम्मा तपाईँहरूले जग्गाको मूल्य हिसाब गर्नुहोस्, यति राम्रो घर बनाउँदा कति खर्च लाग्छ त्यही हिसाब गरेर दिँदा पुग्छ है त। किन यति सस्तो? किनकि घर धनीले ब्याङ्कदेखि लोन निकाल्नु भयो रहेछ है, किस्ता तिर्न अलिकति गाह्रो पऱ्यो, त्यो हुँदा तपाईँहरूले एकदमै मिलाएर पाउनुहुन्छ। अब ढिला नगर्नुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। यति राम्रो घर तपाईँहरूलाई अब देखाउँदैछु है। ल हेर्नुहोस् है त, टक्क हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म यस्तो खाले रहेको छ, एकदमै सुन्दर घर रहेको छ है। यो साइडको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। टक्क यहाँनिर 4 फुटे गोरेटो बाटो रहेको छ भने यो साइडमा पाउनुहुन्छ तपाईँहरूले 13 फुटे बाटो, एक कित्ताभित्र है, 20 फुटे ठुलो बाटोदेखि जम्मा एक कित्ता भित्री भागमा रहेको यति राम्रो घर रहेको छ। ल अब यो साइडदेखि देखाउने छु तपाईँहरूलाई। ल हेर्नुहोस् है त, टक्क जस्ताको तस्तै देखाउँदैछु। यो साइडको दृश्य हेर्न सक्नुहुन्छ होइन, यो साइड पुरै यहाँनिर बिचमा छोप्नु भएको छ र पछाडिपट्टि खुल्ला स्पेस रहेको छ, तलदेखि माथिसम्म यस्तो खाले रह्यो भने यो अगाडिको भागको दृश्य देखाउँदैछु, जस्ताको तस्तै तपाईँहरूलाई लाइभ प्रत्यक्ष रूपमा देखाउँदैछु है त। भित्र एकैछिनमा देखाउनेछु, भित्रको भाग पनि देखाउनेछु भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ है त। ल यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म जस्ताको तस्तै है। ल हेर्नुहोस् बाहिरको भागको दृश्य, वरिपरिको दृश्य देखाउँदैछु तपाईँहरूलाई यहाँदेखि। ल तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। ल यो भाग हेरिसक्नुभयो। अब तपाईँलाई यो घरको भित्रतिरको दृश्य देखाउनेछु टक्क होइन, जस्ताको तस्तै हेर्नुहोला र के कस्तो लाग्छ तल कमेन्ट गरिहाल्नु है। तपाईँहरूले नसोचेको मूल्यमा पाउनुहुन्छ यो घर। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यो साइडमा हेर्न सक्नुहुन्छ लगभग 9 फुट स्पेस रहेको छ, परैसम्म रहेको छ। यहाँनिर दुईवटा गाडी सानो सानो छ भने तिनवटासम्म पनि पार्किङ गर्न सक्नुहुन्छ, यति धेरै खुल्ला स्पेस रहेको छ भने यो साइडमा बाइक पार्किङ गर्न सक्नुहुन्छ है त। यहाँनिर खुल्ला स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ, पानीको धारो पनि रहेको छ, बाहिर कपडाहरू धुन सक्नुहुन्छ होइन, युज गर्न सक्नुहुन्छ भने। अब यहाँदेखि भित्रतिरको दृश्य देखाउन चाहेँ तपाईँलाई। यहाँनिर हेर्न सक्नुहुन्छ जालीवाला ढोका रहेको छ भने भित्र अर्को ढोका रहेको छ। यहाँनिर खुल्ला स्पेस पाउनुहुन्छ है, यति धेरै ओपन स्पेस रहेको छ भने यहाँ तलपट्टि 4वटा रुम रहेको छ। त्योभन्दा पहिला यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ, पानी प्रशस्त मात्रामा सुविधा रहेको छ। यहाँ एउटा ठुलो साइजको यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ। यहाँनिर भित्रको भागको दृश्य पनि देखाउँछु। ल हेर्नुहोस् है त, टक्क तपाईँले यहाँनिर भाडामा दिनुभएको छ। यो एउटा किचन रुम भने यो साइडमा दुईवटा रुमहरू रहेको छ है त। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु है त। यो सिडी रह्यो हेर्न सक्नुहुन्छ, एकदमै ठुलो साइजको सिडी रहेको छ। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने साइडमा स्टिलको रेलिङ पाइ नै हाल्नुहुन्छ। यहाँनिर मजाका तपाईँले तिनवटा ठुला ठुला साइजका रुमहरू पाउनुहुन्छ भने अगाडिपट्टि बाल्कनी पनि रहेको छ, ओपन स्पेस त हेर्न सकिहाल्नुहुन्छ तपाईँले यहाँनिर। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु है। यहाँनिर भाडामा बस्नुहुन्छ, त्यो भएर यो फ्ल्याटको दृश्य देखाउन पाइनँ। र यहाँनिर हेर्न सक्नुहुन्छ सेफ्टीको लागि च्यानल गेट रहेको छ है। च्यानल गेट हेरिहाल्नुभयो भने अब तपाईँलाई यहाँ म माथि आइपुगेको छु। माथि आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यहाँनिर यो हल टाइपको लिभिङ रुम एकदमै ठुलो साइजको हेर्न सक्नुहुन्छ। राम्रो डेकोरेसन युज गर्नुभएको छ, फल सिलिङदेखि तलपट्टि वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने यो साइडमा ठुलो साइजको यो बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ। पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। ठुलो साइजको यो बेडरुमको दृश्य देखाइसकेको छु। यसै गरी अब तपाईँलाई यहाँनिर देखाउनेछु अर्को यो रुम रहेको छ होइन। त्योभन्दा पहिला यहाँनिर कमन टोयलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ एउटा रुम रहेको छ र यो साइड झ्याल, यो साइड झ्याल उज्यालै रहेको छ है, जस्ताको तस्तै देखाइसकेको छु। तपाईँहरूलाई यहाँनिरका तिनवटा रुम र कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु, हेरी पनि सक्नुभएको छ। अब तपाईँलाई सिधै म माथि छतमा लगेर जानेछु। त्योभन्दा पहिला यहाँनिर अगाडिपट्टि हेर्न सक्नुहुन्छ मजाको यो बाल्कनी रहेको छ है, ओपन स्पेस पाइ नै हाल्नुहुन्छ भने मेन ठुलो 20 फुटे बाटो त्यही हो। अझै माथि छतमा लगेर सबै कुराहरू देखाउने छु है तपाईँहरूलाई। यो सिँढी भइहाल्यो, अघि नै पनि तलपट्टिको हेरिसक्नु भएको छ भने साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है। यसै गरी अब म माथि टपमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यहाँनिर पूजा रुमको स्पेस रहेको छ, मन्दिर रहेको छ, हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाइसकेको छु। र यसै गरी अब बाहिरी भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै खुल्ला ओपन स्पेस पाउनुहुन्छ है तपाईँहरूले। यहाँनिर राम्रो खाले टाइल युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु। अब यो घरको अझै माथि गएर तपाईँलाई वरिपरिको दृश्य पनि देखाउनेछु, यहाँदेखि देखिने कुराहरू देखाउँछु है त। ल टक्क यो साइड पनि खुल्ला स्पेस रहेको छ, यति धेरै ओपन स्पेस हेर्न सक्नुहुन्छ। वरिपरिको भ्यू हाइटमा रहेको हुँदा एकदमै राम्रो है त। हाइटमा रहेको हुँदा बिहानदेखि बेलुकासम्म घाम लाग्ने भ्यू पनि हेर्न सकिने। अगाडिपट्टि मेन ढलान बाटो, त्यहाँदेखि एक किता भित्री भागमा रहेको यो चिटिक्कको बिक्रीमा रहेको घर।
अब तपाईँलाई सिधै म माथि छतमा लगेर जानेछु है त। छतदेखि वरिपरिको भ्यू देखाउने छु, छतमा के के छ त्यो पनि देखाउने छु है त। ल यो सिडी भयो, सिडी हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ भने यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ माथिपट्टि दुई दुईवटा पानीको टङ्की रहेको छ भने फिल्टर पनि रहेको छ, राम्रो कम्पनीको युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि यो पुरै भ्यू सर्लक्क ल तपाईँहरूले जताको चाहिन्छ त्यतैको भ्यू हेर्न सक्नुहुन्छ है त। हाइटमा रहेको हुँदा एयरपोर्ट यता भयो हेर्न सक्नुहुन्छ भने यो साइड साना गाउँ भयो, शीतल हाइट यो साइड भयो र यो अगाडिको मेन बाटो हेर्न सक्नुहुन्छ। खुल्ला स्पेस तपाईँहरूलाई देखाइसकेको छु। आहा नि यति राम्रो घर, तलदेखि माथिसम्म भित्र बाहिर वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 4 इमाडोलको ओचु हाइटको शिव मन्दिरको ठ्याक्कै साइडमा भन्दा पनि हुन्छ। 3.5 आना क्षेत्रफलमा बनेको 3 तलाको लगभग 2 वर्ष अगाडि फिनिसिङ भएको यो घरमा मजाको अगाडिपट्टि दुईवटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस, 3-4वटा बाइक पार्किङ गर्न सक्नुहुन्छ भने भित्री भागमा 4वटा रुम, माथि 3वटा, त्योभन्दा माथि पनि 3वटा रुम र कमन टोयलेट बाथरुम प्रत्येक फ्ल्याटमा भइ नै हाल्छ। अगाडिपट्टि सर र यो 20 फुटे बाटोदेखि जम्मा एक कित्ता भित्री भागमा रहेको 13 फुटे बाटोमा पाउनुहुन्छ। यस्तो राम्रो घर तपाईँले लिन चाहनुहुन्छ भने आउनुहोस्, हेर्नुहोस्, यो एरियामा जग्गाको के कति चलेको छ बुझ्नुहोस् र यति राम्रो घर बनाउँदा कति खर्च लाग्छ बुझ्नुहोस् र तपाईँहरूले आफ्नो हिसाबले मूल्य दिँदा हुन्छ है त। अब ढिला नगर्नुहोस्, साइडमा हेर्नुहोस् न, घरको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।